Guys, welcome to my new vlog. आज चाहिँ खानासाना खाएको, कपडा धोएको भिडियो चाहिँ बनाउनु बिर्सेछन्। यहीँबाट हेर्नु होला, हाम्रो केटाहरू भर्खर खाना खाएर आएर बसिरहेको, त्यस खाना खानु बनाएको र कपडा धोएको नुहाएको भिडियो चाहिँ बनाउनु बिर्सेछन्।
त्यसको लागि सो सरी होइन।
त्यसको लागि सबैलाई माफ माग्नु चाहन्छु।
ए माफी पनि मागेको।
हेर्दै गर्नु होला। के हुँदैछ हेर्दै गरौँ है। अब कपडा सपडा चाहिँ उठाउनु जानु पऱ्यो। हामी कपडा सपडा उठाउनु हिँडेको। मेरो साथी यहाँ होइन, हामी चाहिँ माथि जाँदैछु। माथिको भ्यू खतरा छ, तपाईँहरूलाई म आज देखाउन चाहन्छु। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला हजुरहरूले।
लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला।
ओ, मेरो साथीले भनेछ सब्सक्राइब चाहिँ गर्नु पऱ्यो क्या हजुरहरूले। चार तला माथि हो, आर्मी क्याम्पहरू पनि नजिकै छ, एयरपोर्ट पनि नजिकै छ हामीलाई त्यहाँबाट। यो म माथि चढ्दैछु, थकित महसुस भयो। छिटो आऊ यार साथी। मेरो कपडा चाहिँ सुकिसकेको छ नि यार, कपडा चाहिँ सुकिसक्यो, बबाल घाम लागेको छ। चाहिँ रुमबाट नजिकै आएछ हाइवे चाहिँ। कम्पनी फेरि बबाल ठुल्ठुलो छ यार। कपडा सुकाउने हालत हाम्रो साउदीको कपडा सुकाउने हालत। गाडी चाहिँ यो हाम्रो आर्मी क्याम्प, पुलिस क्याम्प यहीँ हो, एयरपोर्ट पनि हो। बबाल। केही भन्नु चाहन्छौ तिमी? के महसुस भइरहेको छ तिमीलाई यहाँ आएर?
मलाई राम्रो भइरहेछ अहिले चाहिँ, ठिक छ भन्नु पऱ्यो। अब ड्युटी कस्तो हुन्छ त्यो थाहा छैन।
खाना कस्तो लागिरहेको छ?
खाना राम्रो छ, आफैले बनाउने हो, ठिक छ।
कम्पनी कस्तो छ?
कम्पनी देखेकै छैन, बस्ने ठाउँ चाहिँ ठिक छ है।
घाम यस्तो बबाल लाग्छ। ल हेर्दै गर्नु होला होइन हाम्रो भिडियो चाहिँ। तल जाँदैछु अब, यसो चिया चिसो चिसो खानु पऱ्यो।
आमा बसेको थिएन, पैसा त अनि खाली राखेको
अब के गर्नु, कामसाम छैन, चिसो चिसो खाने, घुमघाम गर्ने, हिँड्ने, यस्तै चलिरहेको छ अहिलेसम्म। 3 दिन भयो हामी आएको चाहिँ। जस कम्पनी चाहिँ बबाल छ, फेसिलिटी बबाल छ। यो बस्ने ठाउँ हाम्रो यो क्यान्टिनको केही हुँदैन, जता गए नि साथीले साथी हो, सबैजना मिल्छ, सब केटाहरू, अरू जस्तो चाहिँ छैन। अफिसकै छेउमा छ कि हामी फेरि सुतेको साथीहरू। हेर्दै गर्नु होला नयाँ नयाँ भिडियोहरू बबाल बबाल आउँछ बिस्तारै। भिडियो चाहिँ बनाउनु आउँदैन, यस्तै हो। अब भ्लग भनेको यस्तै हो, जस्तो छ त्यस्तै बनाउने हो। केटाहरू चाहिँ चुरोट खानु खोजेछ होइन, हामी चाहिँ क्यान खानु जाने भनेको चुरोट खाएर जाने रे। उसले कपडा चेन्ज गर्ने रे, उसले कपडा चेन्ज गर्ने रे, चुरोट खानु रे। अब यसो यस्तो घाम छ यार, बबाल घाम छ यहाँ, यस्तो बबाल छ कि घाममा त बस्नै सक्दैन, बाहिर त एकछिन बस्नै सक्दैन यार।
यता सुर्ती गुट्का खान पाउँदैन, चुरोट ल्याएको छ दुई चार डब्बा, त्यही खाने हो 2-4 दिन। अनि त्यसपछि
चुरोट है, चुरोट अब के
चुरोट चाहिँ मस्तले पाउँछ होइन त?
पाउँछ, चुरोट चाहिँ पाउँछ।
चुरोट चाहिँ मजाले पाउँछ।
इलिगल भन्थ्यो त अनि।
सुर्ती पाएन, गुर्खा पाएन।
सुर्ती गुटखा इलिगल हो, अनि चुरोट चाहिँ इलिगल छैन, जहाँ नि पाउँछ।
तर महँगो पर्छ है गाइस यहाँ।
नेपालबाटै ल्याउनु भन्नु चाहन्छ।
महँगो चाहिँ
नेपालबाटै ल्याउनुपर्छ यहाँ, नेपालको जस्तो मिठो पनि हुँदैन, यो त नेपाली ब्रान्ड हो।
महँगो भनेपछि यता 500 550 पर्छ एक गट्टालाई।
सुन्यो नि सबले नेपालबाट ल्याऊँ है।
म चाहिँ खान्न है भन्नुहुन्छ।
म चाहिँ खाँदिनँ होइन, म चाहिँ खाने परेन, केटाहरू खान्छ। अब केटाहरूसँगै बस्नु पर्यो, के गर्नु, यस्तै छ। हेर्दै गर्नु होला राम्रो राम्रो भिडियोहरू। यस्तो बबाल घाम छ। अब हामी चाहिँ चिसो खानु हिँडेको तिनजना केटाहरू। बबाल घाम छ यार, कालो हुने भयो यार, साउदीको घामले कालो हुने भयो यार।
ल भिडियोको भिडियो बनाऊ
मिनी मार्केट हाम्रो काउन्टर त्यहाँ। ल के खाने हो केटाहरू?
चिसो खाने, चिसो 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 खाने, सस्तोवाला खाने है।
चिसो सस्तोवाला कुन चाहिँ छ सस्तो यार?
होइन यार,
कुन खाने सस्तो? यो 12 रुपियाँ।
त्यसलाई कति
त्यो त खाइसक्यो हामीले अस्ति होइन।
बादामको त यो त यार महँगो।
बदाम पनि खाइसक्यो।
नेपालका स्ट्रिम नै यहाँ।
ब्ल्याकवाला सानोवाला सस्तो थियो।
खै एकजना गाइड गर्ने मान्छे छैन? सेल्स मेन
सेल्सम्यान खाइदिउँला, तर हामी एक एउटा अरूलाई त मतलब भन होइन साथी।
कहाँ छ? 1.5 खोइ
कुन थियो यार अघि?
यहाँ रहेछ
1.5 हो। हो, त्यही हो, त्यही खाइदिउँ न एउटा होइन।
1.5। यही खाने र
के गर्ने त?
कस्तो फ्लेभर हेर न यार, अलि यो चाहिँ 2 छ है। क्वालिटी हेर न यार।
सरी सानो मार्केटमा आएको, लास्ट महँगो महँगो रहेछ यार।
महँगो रहेछ।
हामी चाहिँ दही लिएर जाँदैछु अलमराई।
अलमराई 8 पो रहेछ त्यो त।
एक बन्डल रे
एक डन्डा, डन्डा भन्छ नि
कस्तोलाई डन्डा भन्छ?
चुरोटको डन्डा के, पुरै 20 प्याकेट हुन्छ नि त्यो।
पेटी भनौँ न, पेटी नेपाली भाषामा।
पेटी भनेपछि त पेटी त त्यो डन्डा नि प्याक हुन्छ क्या पेटीमा।
पेटी नै प्याकेज।
लास्टै गर्मी छ यार आज। अब दही लिएर जाँदैछु हामी चाहिँ अलमराई कम्पनीको।
20 डन्डा हुन्छ पेटीमा।
कस्तो रहेछ चाखदिउँ। दही पनि ठिकै हो, धेरै महँगो होइन, ठिक ठिकै हो। नेपालको र नेपालको जस्तै जस्तै हो, लगभग त्यही 200 100 रुपियाँ बढी पऱ्यो होला धेरैमा हामीलाई होइन।
यो 300 रुपियाँ पऱ्यो नि त।
दुई
गाउँतिर त
उहाँ पनि कति, यो कति 1.5 लिटर 2 लिटरको, कति 1 लिटरको हो क्या हो?
1 लिटर हो।
1 लिटरको।
होइन पर्छ क्या, 200 रुपियाँबाट पर्छ नि नेपालमा नि राम्रो क्वालिटीको त
अनि अहिले 150 दहीको, दहीको ए 150, 300।
पर्छ, ठिकै हो। हमारा कम्पनी है। दही खाने हेर्नुहोस्, टाउ खाने भयो, दही खाने भयो, आऊ आऊ खाने भयो। के छ हौ दोस्त? सन्चै? केटाहरू सुतेको? केटाहरू अहिले नै सुत्छ यार, यसरी भएन नि यार,
टाइममा सुत्नु पर्यो नि यार है।
टाइम अनुसारले सुत्नुपर्छ यार। ए साँच्चै हामीले चिया बनाएर खाने भने त कप त त्यत्तिकै छ त यार।
चिया बनाउनुको लागि चिनीहरू त छैन होला फेरि हामीसँग।
ल यति भन्दै आजको भ्लग चाहिँ यतिमै सघाउनु पर्ला है।
चिनी चियापत्ती।
अब thank you for watching my video. यस्तै माया गरिदिनु होला हजुरहरूले।
हजुरहरूलाई पनि माया छ, मलाई पनि माया छ, सबलाई माया छ। ल, धन्यवाद।